सबैजनामा नमस्ते, हेलो, हाई। अनि आज चाहिँ हामी उदयपुर गढी घुम्नु आएको। आज पनि फेरि सबैजना दाजु भाउजूहरू, हेलो हेलो। भाउजूहरू यता हौ, मिसहरू, म्याडमहरू। अनि हाम्रो श्याम दाई चाहिँ पछाडि नै हुनुहुन्छ, अनि हामी चाहिँ अगाडि जाँदैछौँ। हाम्रो भाउजूको बहिनी यता सोल्टिनी आउनुभएको थियो कि, अनि उदयपुर गढी घुम्न जाने भनेर सबैजना जाउँ न त भनेर हामी चाहिँ आज उदयपुर गढी घुम्न आएको छौँ। कतिचोटि आउनु है, त्यही पनि आऊँ न त भनेर। यहाँ चाहिँ अब चिसो छ नि त ठाउँ, अनि एकदम आनन्द लाग्छ कि आउनुलाई, त्यस्तो ऊ पनि लाग्दैन। त्यही भएर आज हामी फेरि पनि उदयपुर गढी घुम्न आएको छौँ सबैजना। यहाँ चाहिँ एकदम चिसो कुल ठाउँ छ क्या, आनन्द हुन्छ। ट्याक ट्याक। अस्ति नै आउँदा चाहिँ हामी यहाँभित्र बसेर खाएको थियौँ। आज चाहिँ हामीले खानेकुरा केही ल्याएनौँ। हामी अझै योभन्दा उतापट्टिको डाँडा पनि जाने भनेर आएको, अनि उता गएर के के किनेर खाम्ला भनेर। वा, यो त मेरो मित्र हो दाजु, त्यो मेरो मित्र हो। तपाईँले के भनेको? ज्वाइँ चाहिँ होइन होला हौ, कस्तो ज्वाइँ नै चाहिँ ठिक छ। त्यो मान्छेभन्दा त्यो बेटर छ फेरि त्यो होइन। अब जनावरलाई किन उ गर्ने होइन, मान्छेभन्दा अलि इमान्दार पो हुन्छ त बरु।
अघि यता यसो गर्दै जानु माथि।
ज्वाइँ अरे त्यो।
मेरा चाहिँ कस्ता हुन्छन् के।
कति धेरै मान्छेहरू आउनुहुँदो रहेछ क्या अचेल चाहिँ है। आमामा, पहिला आउँदा सुनसान हुन्थ्यो, अचेल चाहिँ धेरैजना आउनुहुँदो रहेछ। ल, हामी चाहिँ उदयपुर गढी दरबार घुमिसक्यौँ, अब हामी जान्छौँ अर्को डाँडा है। कुन डाँडा जाने अरे श्याम दाइ?
घ्याम्पा थुम्का।
घ्याम्पा थुम्का डाँडा जाने हामी अब। यहाँ चाहिँ कोदो रोप्न धमाधम रहेछ सबैजनाको। बिउ उखाल्दै हुनुहुन्छ?
हजुर, फोटो खिच्न लानु होला है। कहाँबाट आउनुभएको होला?
हामी नेपालटारबाट आएको। नेपालटारबाट आएको।
हाम्रो गढीतिर यस्तै छ कि कोदो रोपाइ।
हजुर, एकदमै राम्रो छ, राम्रो छ। ल, कस्तो रमाइलो लाग्यो कि तपाईँहरूले यो कोदो रोपेको देखेर चाहिँ होइन?
रमाइलो पनि होइन।
हजुर, कस्तो डाँडामा सबैजना आउनुभएको रहेछ।
के अरे, खट्ने खने खने, जोत्ने जोते जोतेकै।
हजुर, रोप्ने रोपेको रोपेको, यता हजुरहरू चाहिँ बिउ उखाल्ने हो कि अरे होइन? साह्रै राम्रो लाग्यो कि, रमाइलो हेर्दै हामीलाई नि काम गरौँ गरौँ मन लाग्ने कि यस्तो देख्दा चाहिँ। कतिजना हुनुहुन्छ यो, कति घरको खेता लाउनु भएको छ यहाँनिर?
घर त अब निकै घरकै होला, रोपाइँ चाहिँ एकै घरको हो।
ए होइन, सघाउनलाई भन्नुभएको, परमा बुझाउने भन्नुहुन्छ होला होइन, गाउँले भाषामा चाहिँ परमा
पालो पालो रोप्ने बानी छ क्या यहाँ।
हजुर।
आज यहाँ अब भोलि हो अर्कोमा यतै साइडमा फेरि यतिकै जानुहुन्छ।
ए।
पर्सि फेरि दिनै पछिको।
ए हजुर, हजुरहरूको घर चाहिँ यतै हो, कता हो, यता तलतिर हो?
मेरो त यहीँ मुनि, यहीँ हो, यहीँ।
ए ए
खरवाला घर हो, त्यहाँबाट देखिने।
ए, साह्रै राम्रो लागेको कि। मिठो मिठो कुराकानी गर्दै, रमाइलो रमाइलो गफ गर्दै होइन, कोदो रोप्नुको मजै बेग्लै हुन्छ।
रक्सी खाने रक्सी खायो, जाँड खाने जाँड खायो, नियर खाने नियर खायो।
टक्क गर्मीमा, अब गर्मी त खासै छैन यहाँनिर, त्यही पनि काम गरेर।
यहाँ छैन, यहाँ त बिहान ए, यहाँ त ऊ
हजुर। काम गरेर यसो जिउ तातिन्छ नि, अनि यसो जिउ चिसो बनाउन चाहिँ जाँड खानुहुन्छ होला होइन? सुरुप्प जाँड पिउँदै। ए, गिलास पनि रहेछ उहाँ। ए।
एक सेर जाने गिलासतिर पो फेरि हाल्छ त।
अनि फेरि प्योर कोदोको होला होइन यता त? कोदोको एकदम।
यता फेरि पुजारी, फेरि मन्दिरको पुजारी यता।
ए हजुर, उहाँ चाहिँ पुजारी हुनुहुन्छ। ए।
यहाँ फेरि जम्बु त्यता छ, अघि नै सकिसक्नु।
जम्बुमा चाहिँ के ड्यु? पुजारीले ड्यु त खानुहुन्छ होला नि, अरू त खानुहुन्न होला नि बाजे हजुरले।
पुजारीले त्यस्तो खायो भने त फेरि पूजै चल्दैन मन्दिरमा।
त्यही त, अब पुजारी जस्तो मान्छेले त चोखो नितो गर्नु पऱ्यो नि त, जे पायो त्यही खाँदैन नि होइन?
खाने त खान्छ नि फेरि।
खानेले खान्छ नि, तर भरिसक चाहिँ होइन, चोखो नितो भरिसक खाँदैनन् होइन प्रायःले चाहिँ। अब कोही कोहीले खायो भने चाहिँ थाहा भएन होइन, तर साह्रै रमाइलो लाग्यो हजुरहरूको यो रोपाइ देखेर चाहिँ, कोदो रोपेको देखेर है। यस्तो राम्रो दृश्य हेर्दै हजुरहरूलाई त आनन्द लाग्छ होला यहाँ बस्नुलाई है। हामीलाई पनि मासतिरबाट यता के अरे सरी तलतिरबाट यता मासतिर सरौँ सरौँ लाग्छ कि।
पहिला यता बेला बुवा पुर्खाहरू वर्ष वर्ष कि होइन।
अँ हो, मेरो मामली चाहिँ यहाँ गढीमा थियो पहिला, अहिले पनि छ यहाँ मुनि जग्गा।
अब कान्छाले थाहा होला।
यो पाहाडतिर त दुःख हुन्छ क्या, बसेको कोही सर पाहाडतिर आउँछ, हामी त अब हिँड्नु बेला भइसक्यो।
दुःख चाहिँ हुन्छ, दुःख हुन्छ।
हिँड्ने त हाम्रो त बेला भएको छैन, हामी हिँड्ने त कमाएको
यसो हामीलाई कहिलेकाहीँ आएर हेर्दा देख्दा मात्रै रमाइलो हो होइन। अब यहाँ बसिराख्ने हजुरहरूलाई त कति दुःख हुन्छ नि होइन, हत्या हुन्छ यसरी खेतीपातीको। तर रमाइलो चाहिँ हुने कि एउटा हुन्छ नि यस्तो भनेको चाहिँ गाउँ सहरतिर अब तराईतिर यस्तो हुँदैन नि त। यता भनेको चाहिँ हजुर, यहाँ त सबै आफ्नो परमा खेतालो बुझाउन आउनु भएको होला, पैसामा त होइन होला नि त होइन।
आफ्नो आफ्नो होइन, एक दुईजना खेताला भए पाए पाए नभए पैसा हाम्रो चल्दैन
अनि यता तराईतिर त सबै पैसामा,
यहाँ त पैसाको कुरै छैन, सबै पालो पाली त्यही त।
सबैजना आफ्नोमा गयो होइन, कहिले एउटाकोमा कहिले अर्कोकोमा।
पालो पाली।
हजुर।
अब भोलि फेरि ऊ तलतिर जानुपर्ने छ, फेरि पर्सि दिनै पिछेको छ।
ए
अब यो साउनभरि चाहिँ यतिकै अनि सकेपछि ढुक्क हुन्छ।
हजुर, कति जति फल लाग्यो यतिमा रोपेको कोदो?
के बनखरले अब मकै त्यत्रो थियो, मकै बनखरले सकेर रुच्छ। कोदो खै यहाँ है कति जति कान्छा कति जति फल्छ होला, यहाँ त निकै फल्छ नि फल्नु।
2-4 मुरी
4-5 मुरी 6 मुरी फल्नु पर्ने यो गरामा, यत्रो गरा।
यो एउटामा 6 मुरी।
सानो छ त हेर्दा ऊ अलिकति रोपेको जस्तो, पल्लो छेउ गयो भने छेउमा अलिकति रोपेको जस्तो छ यो अहिले यत्रो जलले ऊ त्यत्रो जल
हजुर। ए तर परबाट हेर्दा त कति ठुलो जस्तो देखिन्छ क्या होइन?
पर गयो भने यहाँ छेउमा अलिकति रोपेको पनि देखिन्छ यो।
ए
यस्तो हो नि त, कोदो धान जस्तो फल्दैन नि त।
सानो सानो दाना हुन्छ नि त, त्यही भएर होला होइन।
कोदो धान जस्तो केही पनि फल्दैन।
धान हो भने यति खेतीमा त निकै हुने हो,
धान हो भने त यो यत्रो खेतमा तपाईँको टन्नै हुने हो।
त्यही त, अब यत्रो ठुलो खेत देखिन्छ, सरी बारी देखिन्छ होइन, अनि 4-5 मुरी मात्रै फल्छ भन्दा चाहिँ
कोदो चाहिँ तपाईँको धान जस्तो हुँदैन नि त।
हुँदैन।
धान जस्तो हुँदैन।
कोदो धान
त्यही त दुःख धेरै हुन्छ पाहाडमा भनेको, दुःख धेरै
दुःख धेरै हुन्छ पहाडमा।
अनि जङ्गली बाख्रा म चाहिँ भन्छ बनकर आएर उस्तै ऊ एकै तारमा टाप्टी सक्यो, यो तारभरि अस्ति टाप्टीकै म सकेको दिदीहरूको
मकै है बाँदरले। ए यतातिर नि त्यस्तै लाग्छ र यहाँ पनि?
यहाँ मकै सकेपछि ऊ मेरो घरतिर अस्ति किन नानालाई खेदी हिँड्दा त घरको भाँचिरहेको छ, घर छेउ छ, त्यहीँबाट यसो यसो गरेर हिँडिरहेको छ।
यताबाट
ए
त्यस्तो बिजी
निक्ल्यो, सक्दै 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 डाँडै घट्न बेला।
भनेपछि बाँदर चाहिँ टन्नै लाग्छ है यहाँनिर।
बाँदरको त कुरै नगरे हुन्छ
ए बाँदरले खेदो नखनेको चाहिँ ठाउँ छैन रहेछ भनेपछि है। ए हजुरहरूलाई नि दुःख टन्नै दिएको रहेछ बाँदरले भनेपछि।
जहाँ भए
अझै कोदो चाहिँ खान्छ कि खाँदैन बाँदरले?
आमा त्यो जुन फलिछ दाना फलिछ यसो स्वाद पाऱ्यो, यसो गऱ्यो यसो गऱ्यो, कम सहिलो हो र त्यो।
कोदो त्यसरी खान्छ है?
यसो
आम्मामा, अनि यत्रो हत्ते मेहनत गरेको त अन्त बाँदरले लाने रहेछ सबै नि।
आदि छ त ऊ बनकरकै ऊ काम हो,
गोठालो गर्नुपर्छ नि, रुङ्नुपर्छ नि बाँदर, नभए त
जति रोए पनि काम छैन क्या त्यस्तो।
ए
कोदो पनि खान्छ बाँदरले?
यसो स्वाद पाऱ्यो अनि स्वाद स्वाद पाऱ्यो,
यसको त नल पनि खान्छ बोट।
कोदो
बोटै खान्छ।
नरुवा पनि होइन,
अनि यहाँ रुङ्नुपर्छ।
ए
नरुवे त कामै छैन।
त्यो बालो निक्लिन थालेपछि रुङ्नुपर्छ पाकुन्जेल।
ल ल ल
के भयो, गोरु जुध्यो?
हजुर। अनि गोरुले घर भत्कायो त, अनि रुङ्ने घर पनि त त्यो, अनि भत्केपछि त कसरी रुङ्नु त नि? यहाँ पछि कोदो खान्छ अरे उसले, बाँदरले रुङ्नुपर्छ अरे।
अब भोट नखुल्नु है मामी, भयो अब।
भयो अब
ल
अब पुग्छ
तपाईँ चाहिँ डोको लिएर के कोदो
अब
बिउ ओसार्ने मान्छे।
बिउ लिन आउनुभएको?
हजुर बिउ
कति मुठा लानुहुन्छ?
खोइ अब डोकोमा कति जान्छ।
एक डोको भरि।
सकुन्जेल? अन्त माटै माटो हुन्छ त, गरम होला नि त।
अब के गर्नु त, माटैमा भएको
खाना खानुभयो?
खाइसक्यो
खाजा, अब खाजा खानु।
अब खाजा,
खाजा।
अब नास्ता खाने बेला
अब
खाजामा यो घरधनीले के के खुवाउँछ आज?
अब खाजामा कोदो रोपाइयो, कोदोकै जाँड,
खोइ के के खुवाउँछ।
कोदोको जाँड।
कोदो
कोदोकै रक्सी।
कोदोको जाँड, कोदोको रक्सी हो दाजु?
उहाँ चाहिँ फेरि पुजारी हुनुहुँदो रहेछ उहाँ
हो एकदमै हो,
ए
चाहिँ।
गिलास हेर्नु त एक सय गिलास,
उहाँ त पञ्चावती माईको पुजारी हुनुहुन्छ, थाहा छ।
हजुर,
उहाँले त खानुहुन्न, उहाँले
ए मामु,
यता चाहिँ उता खाएर गिलास पनि उता राख्नु भएको छ, हेर्नु न
चाहिँ खानुहुन्छ।
ए मामु,
उता।
गिलास उठाइहाल्नु एक सय गिलास।
ए
मामु मिलाएर हालिदिनु न यो सबै,
हजुर ए हुन्छ मिलिसकेको छ,
यो सबै जान्छ त।
जाँदैन
धेरै ऊ नगर्नु, के अरे
जाँदैन जाँदैन, धेर पो छ त यो
धेरै धेरै।
ठिक ठिकै फेरि लानु
यो कि
लाउनु न लाउनु।
दिदी, आन्टी फेरि लानु, यो धेरै लग्यो भने त बुढेसकालमा गानो खुस्किन्छ।
हजुर फुस्किँदैन।
भयो माइली भयो के एक डोकै हुन्छ हजुर।
हजुर हजुर।
एहे उता
ल भन्नु त त्यहीँबाट, म यहाँबाट जुम गर्दै तपाईँलाई। गोरुले दुःख दिएछ।
आयो, साह्रै रमाइलो हौ।
यो फेरि ऊ आयो क्या।
अँ, भाइरल धेरै भयो। गीत बजाउँदै आएर।
ए भान्जी, गिलास त्यो मम्मीको होला है, हँस्या के छ है, एक ठाउँमा छ।
यो आज रोपिसकिन्छ यो कोदो?
अब यति हो, मेरो छोडिसकेको अब।
अब यतिमै छोडिसकेको?
आजको लागि अब बिदाई।
अब भोलि?
ए
ए ल ल, सबैजनालाई धन्यवाद है,
राम्रोसँग रोपाइँ गर्नु होला।
राम्रोसँगले रोपाइँ गर्नु होला।
के छ राम दाई?
एकदम ठिक छ। कता हो केटा हो भनेर कता हो केटा हो गाई गाउँतिर हो गाउँतिर।
हामी चाहिँ जाँदैछौँ टक्क। उहाँ माथि डाँडामा पुग्नु छ, अनि हामी उकालो चढ्दैछौँ। आया पानी परिरहेछ हल्का हल्का। त्यो एउटा अहिले चलेको छ नि ट्रेन्ड, ब्रेकअप भयो तर गिटारै बजाउन आउँदैन भन्थ्यो, अनि पी पी खोइ त्यसो बनाउनु पर्ला जस्तो। मेरो लिपस्टिक सबै लाग्यो यहाँनिर।
लाग्नु त्यो लिपस्टिक
त्यो भएर लिपस्टिक बनायो।
हामी बच्चा बेलामा यस्तो पात कति बजाउँथ्यौँ कि, आ सबै हिलो लाग्यो खुट्टामा त। पानी पनि हल्का पर्दैछ। ल कसैको बिहे छ भने बजाउनु के अरे बाजा बजाउनुलाई चाहिँ उहाँलाई बोलाउनु है।
होइन, यो यतादेखि बिहे हुँदाखेरि
मिस्टर रामबहादुर भुजेल।
अँ
माथि बाजा गाजा पनि दिन्थ्यो अरे, बाजा गाजाहरू पनि छ अरे माथि।
हो, हामी चाहिँ यस्तो रहस्यमय ठाउँमा जाँदैछौँ कि जहाँ चाहिँ भनौँ न एउटा पहिलाको जमानामा चाहिँ यहाँको मान्छेहरूले चाहिँ अब आफूलाई केही आवश्यक परेको सामानहरू चाहिँ भनौँ न प्रार्थना गर्यो या माग गर्यो भने चाहिँ भगवान्ले अगाडि ल्याएर टक्रक्क टक्राइदिनु हुन्थ्यो अरे कि।
ए त्यस्तो हो। ए मलाई अब आवश्यक परेको सामान माग्छु म अब। ए
के माग्नुहुन्छ? के माग्नुहुन्छ तपाईँ? अब भाउजू मागौँ भने भाउजू पनि छ हेर्नु।
भाउजू माग्ने हो भाइ। ए अँ
ए भाउजू माग्ने हो?
भाउजू माग्ने चट्ट चट्ट सुनै सुनबुढी।
सुन बुढी।
माथि पारेर पनि बनाउन सक्छु म। यो तरिकाले भिडियो बनाइ तपाईँहरूलाई कस्तो लागेको छ?
कति हाँस्नु र।
वाउ,
तपाईँको
भ्लग बनाउने तरिका गाइस हेर्नु यहाँ, यो भ्लग बनाउने तरिका हात पनि गर्दैन, एकैचोटि उहाँ माथि पुर्यायो। हुन त सेम मैले पनि त्यस्तै गर्छु, तर त्यत्रो त्यत्रो लामो चाहिँ बनाएको छैन।
मेरो चाहिँ छोटो छ भन्न, मैले चाहिँ छोटो बनाएको छु भन्न।
भ्लग बनाउने
यताबाट यस्तो दामी आउँछ सिन।
सिधै मान्छेको मुख मुखमा पुर्याइदिनुहुन्छ श्याम दाइले परैबाट। श्याम दाइ कोरोनाको बेलामा चाहिँ यस्तो स्ट्यान्ड काम लाग्छ क्या होइन?
पर परैबाट डाइरेक्ट यसरी हेलो हाई भन्दै होइन।
अँ
हामी एकदमै पहाडको यात्रामा छौँ।
हो, खानीमा ढुङ्गा फुटाएको टङटङ गर्दैछ।
तपाईँहरूकै उकाली ओह्राली भन्ज्याङ चौतारी तपाईँहरूकै पाखा पखेरा हामी
राम दाइ जेसुकै होस् है, बाजा बजाउनु चाहिँ फेरि छोड्नु भएन है।
र यति खुसी लागेको छ यहाँ नजिक घुम्न पाउँदाखेरि माथिको दृश्य हेर्नलाई त्यहाँ बाजा गाजा पनि छ भन्ने कुरा सुनिएको छ।
अँ जेसुकै होस् बाजा बजाउनु चाहिँ नछोड्नु। पछि मेरो बिहेमा पनि यस्तै बाजा लिएर आउनु ल, एकदम एक्स्ट्रा युनिक टाइपको।
तपाईँहरूमा हामी देखाउँदैछौँ भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सबैले सुनेको सुने हो नि यस्तो सुमधुर बाजाको आवाज सुनेर कि।
त्यो बाजा कसरी बज्छ र त्यसका जुन पाखा पखेरामा जुन छ त्यो कुराहरू तपाईँहरूमा हामी देखाउन गइरहेको छौँ। यति रमाइलो छ, देख्न सक्नुहुन्छ।
तपाईँ बाजा बजाउनु, म चाहिँ रुन्छु।
यतातिर उकालो जाने क्रम।
यो घारी घारी हिँड्ने खालको किन म त्यही पनि लिएर आयो, ठिकै छ। दर्शक वृन्द यहाँ देख्न सक्नुहुनेछ हाम्रो काले र राते गोरुको घर।
दर्शक वृन्द यहाँ देख्न सक्नुहुन्छ राम भुजेलको मित यहाँ हुनुहुन्छ।
ओ दाजु, त्यो डाँडा बाजा साजा भएको ठाउँमा कताबाट? ए यताबाट? यहाँ कोदो कहाँ रोप्दैछ?
ए
भोला कहाँ छ? भोला
घाँटी दुखिसक्यो चिसोले आफ्नो। जुका त पाउँदैन होला नि है।
ओके, जाउँ उता पहिला। अहिले हामी पक्कै पनि भोलालाई जे होला होला भेट्ने नै छौँ।
ए पाइन्ट खोलेर काँधमा हालेर हिँड्ने।
होइन, खुट्टा भन्नु न, खुट्टा काँधमा हालेर हिँड्ने कि राम दाइ?
ए खुट्टा काँधमा हालेर, खुट्टा काँधमा हालेर हिँड्ने अरे। के बोलिया हो?
यस्तो यो जुका लाग्ने ठाउँमा पनि होइन
प्रेमिका कार्की के जातिले काँधमा खुट्टा लगाएर कुन गीत पो निकालेको अरे?
पैँट सुर्केर हिँड्दै हुनुहुन्छ यहाँ धेरैजना होइन।
यसरी हिँड्नु पऱ्यो त, यसरी।
दिदीके
यसरी हामी जाँदैछौँ।
हजुर,
प्रियका कार्की कि प्रेमिका कार्कीले त्यो एउटा खुट्टा
प्रियङ्का कार्की म्याथ सिक्ने?
म्याथ सिक्ने त्यसले भन्यो नि।
तपाईँ पनि सिक्ने हो म्याथ? तानौँ तानौँ।
आमा बिउ त छैन, कहिले रोप्नु हो?
कोदोको बिउ।
ओइ
मलाई त
म ठेल्छु।
छ्याउन म त सक्दिनँ नि। राम दाइ, अब सालीलाई तान्नु न।
हो यतै हो, यतै यतै घारी घारी हो, त्यहीँ छ त्यहीँ छ त्यहीँ छ।
के छ के छ भाउजू, के छ अगाडि?
खोइ यो अगाडि के छ म केही देखिनँ।
दाइले के अरे त्यो के अरे तपाईँ कुन पोजिसनमा हुनुहुन्छ भने म घोप्टो खतरा खतरा बनाएको थिएँ, बनाएको त्यस्तै।
चप्पल चिप्लेर आफ्नो चाहिँ साँच्चीकै बोक्ने बेला भइसक्यो हातमा। तर जे होस् रमाइलो भइरहेछ हाम्रो।
हुन त रमाइलो हुन्छ।
हामी चाहिँ हाम्रो दाजुको लागि सुनबुढी खोज्ने क्रममा यस्तो पाखा पाखा हिँड्नु परेको छ आज।
घाँस रहेछ यहाँ, घाँस काटेर
ओ my God,
ओ यता हेर्नु।
सुनबुढी होस् कि उनबुढी होस्, बाटो छैन।
के यताबाट उता छिर्नु भयो,
घारी घारी त छिर्नु भयो।
अब यहाँदेखि चाहिँ कहाँ जाने हो? बाटै छैन।
घारी घारी नै छ क्या, न town छ नि त माथि।
ओ my God,
त्यो प्यान त्यो सार्नु के
होस्, कसो गर्नु?
उँभो सार्नु खुम्च्याएर प्यान।
कति के ए के को?
भ्यू चाहिँ यार।
ए त्यसो नगर, त्यहाँ अजिङ्गर हुनसक्छ।
ओ साँच्ची कस्तो राम्रो रहेछ
यहाँ हेर्नु न, यहाँ हो क्या साँच्ची भनेको कस्तो दुलो छ क्या, राम्रो दुलो छ।
के रहेछ? दुलो छ?
पानी पर्यो है, अब भिजायो हामीलाई।
अनि के गर्नु त दुलोमा? के छ त्यो दुलोमा?
खजना
खजना?
यहाँ हेर्नु त ऊ साँच्ची कस्तो राम्रो।
अरे यहीँबाट दिन्थ्यो कि क्या हो भाँडाकुँडा?
ए भाँडाकुँडा दिने ठाउँ यस्तो हुन्छ?
ओ तपाईँ रामदास तपाईँको सुन्नु बुढी माग्नु
लु सुनबुढी रामदाई
भाँडाकुँडा यस्तो
होइन, यहीँबाट हो।
हो?
हो
भाँडाकुँडा दिने ठाउँै हो?
पो लागेको त।
यहीँ हो।
हो रहेछ। यो ठुलो भाँडा दिने, यताबाट गिलास यताबाट निक्लिँदो रहेछ।
हो, अरू पनि छ।
यता पनि छ। यताबाट चाहिँ के बोकुटो?
होइन, यहाँ ऊहरू पुइनीहरू पनि छ अरे क्या, ऊ त्यो रक्सी पार्दाखेरि हुने
पुइनी त बुइनीहरूले लिएर हिँडिसक्यो।
पुइनी।
अब पानीले भिजाउँछ पुइनी।
अब अनि भिजिने हो यो।
राम, यो कस्तो ठाउँमा आइपुगेको हामी।
ओ पानी पर्यो रुमाल
रुमाल भाउजूलाई मन पर्यो।
मन परायो।
खाबु खै रे नि। आहै आहै
ओ दिदी यो ब्यागमा हाल्दा
यतिखेर चाहिँ यहाँ पानी परिरहेको छ, पानी पर्यो, पानी
हाल त्यहाँ
अट्दैन मेरोमा त दुईटा मोबाइल
भिज्छ जस्तो छ।
पानी त पर्यो त यार,
मेरो
यो
अब के गर्नु?
बेग्लै बिहा।
कहाँ नजिक हो, हामीले यो पत्तै लाउन सकिएन यो डाँडामा।
कहाँ हाल्नु? चेन फेरि लाउन अप्ठ्यारो हुन्छ होला, यो गरिदिनु,
तर एकदमै रमाइलो छ, पानी पर्यो यतिखेर चाहिँ।
चेन लाउन अप्ठ्यारो हुन्छ।
लु अब कहाँ लिएर आउनुभएको?
सालीले अब लु, अब कहाँ लिएर आउनु भएको,
केही देखिएन।
कहाँ लिएर आउनु भएको यो भेनाजुले हामीलाई? यो सालीको भेनाजुले यस्तो यो के हो यो? आम्मा, यहाँ तलतिर भिर हो, यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ थाहा छैन, स्वर्ग पुगिन्छ कि नर्क पुगिन्छ।
घर एकैचोटि घर पुगिन्छ,
राम दाईको ससुराल
अहिले चाहिँ हामी उदयपुर गढी गाउँपालिकाको जुन वार्ड नम्बर 4 घ्याम्पा थुम्काको सबभन्दा छौँ।
हिँड्नै पर्दैन।
यतिखेर पानी पनि परिरहेछ, कुहिरो पनि लागिरहेछ।
के गरेको हौ?
यो डाँडामा चाहिँ एकदमै यहाँ
दाना
के को दाना?
पहिला
खजना
खजाना?
होइन जे माग्यो त्यही पाइने भन्ने त्यो किंवदन्ती रहेछ।
मैले मागेको त पाएँ।
त्यो अनुसारले हामी आएको, तर यतिखेर पानी
के को दाना हो?
दुध पनि छ, यी दुध दिएको छ, यी
परेको परेको छ। यो यतिखेर यो के अरे
के को दाना हो?
दुध दिएको हो यी।
कुहिरोहरू यत्तिकै लागेको छ। अनि यहाँ दृश्य देख्न सक्नुहुन्छ, यतातिर यस्तो यस्तो ढुङ्गाको छ होइन, यो ढुङ्गाको चेप चेपबाट ठुल्ठुलो अजिङ्गरहरू पनि निक्लिन्छ।
ल हामी चाहिँ यहाँनिर यो के के को ढुङ्गाहरू के के छ भनेर आएको, हेर्नु चाहिँ हेऱ्यौँ, तर अरू पनि उता कता ठाउँ
चादर रहेछ भने पनि ढुङ्गा फुटाएर खानिन।
ए यहाँको खोइ
रहेछ। हामी चाहिँ यहाँभन्दा उता त्यस्तै हो, त्यो जानु सकेनौँ, पानी पनि पऱ्यो होइन। साह्रो बिजोग रमाइलो भयो, बिजोग रमाइलो भयो।
रोकिदिएको भयो है, रोक्यो
यहाँ त केही छैन, यहाँदेखि उता चाहिँ यस्तो भयो भनेदेखि
ल।
अनि हिँड्दै गऱ्यो नि त के यो भिजाएर के
कहाँ पुगिन्छ थाहा छैन है। अब हामी ओह्रालो झर्दैछौँ, तर एकैचोटि चिप्लेर तल पुग्ने रामदाई।